रबि लामिछानेले। तपाईँ नयाँ विकल्पको जहिले पनि विरोध गर्ने तपाईँ त्यस्तो पात्र हो तपाईँ?
है, मैले विरोध गरेको छैन। यसको नागरिकता कहाँ छ खोजेर ल्याउँ त, मेरो अगाडि टेबलमा राखौँ त। गैर नेपालीले चाहिँ पार्टी खोल्ने यहाँ ठुला कुरा गर्ने हाम्रो अगाडि
उनले अमेरिकाको नागरिकता त्यागेर नेपालको नागरिकता नागरिक हुन भनिसक्यो।
कुन प्रक्रियाबाट चाहिँ नागरिकता गरेका छन् उनको परिवारलाई सोध्नुहोस् न यहाँ बोलाएर, यो प्रक्रिया के हो?
उनी नेपाली नागरिक होइन रबि लामिछाने।
उनी नेपाली नागरिक नै होइन, होइन।
कसरी तपाईँ यसो भन्न सक्नुहुन्छ?
यो मान्छे त यिनलाई त बरु के गरेर राखिदिनु पर्थ्यो भने एउटा चाहिँ नि अब नेपालमा त छैन होइन,
होइन, रबि लामिछाने जस्तो मान्छेलाई जो नेपालका लागि केही गर्छु भनेर एउटा नेपाली नागरिकलाई होइन भन्ने, नेपाली नागरिक होइन भन्ने,
आठ आठवटा छोडिदिनु न। यो मान्छेको अहिले पनि चितवन जिल्ला अदालतको त्यो फाइल फेरि पनि पल्टाएर अनुसन्धान गर्न जरुरी छ यो मान्छेको। कलियुगका किसानले ठुला कुरा गर्ने हाम्रो अगाडि
नेपाली नागरिक होइन भन्ने आधार के हो?
होइन हो भन्ने आधार देखाउनु पर्यो त रविले। मुद्दा फर्चौट गर पहिले भन्नु पर्यो तपाईँहरूले पनि। अमेरिका चाहिँ नौ नौवटा मुद्दा फर्चौट गरेको छ कि छैन?
अमेरिकामा 9वटा मुद्दा छ।
नौवटा मुद्दा छन् उसलाई
के के विषयमा मुद्दा छन् तपाईँलाई यत्रो सूचना रहेछ बताइ।
ठगीको छ। लिङ्क पठाइदिउँला तपाईँलाई। ठगहरू आएर चाहिँ नि अब यहाँ चाहिँ जनता सोझा साझा नेपाली जनताको चाहिँ नि भावनामाथि चाहिँ कुठाराघात गर्न यहाँ राजनीतिमा चाहिँ आउने, नेतागिरी देखाउने,
अमेरिकामा ठगी मुद्दा पनि छ।
ठगी मुद्दा पनि छन्। ठगलाई ठगको मुद्दा नलागेर के को लाग्छ?